नयाँ पार्टी भन्नु नेपाली कम्युनिस्ट पार्टी हो। नयाँको परिभाषा यो हो क्या, नयाँलाई हेर्ने भनेको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्छु भने हो क्या।
भनेपछि
तपाईँहरूले नबुझ्या हो यो परिभाषा, यो नयाँको परिभाषा यो हो होइन।
होइन, जनतालाई बुझाउनु पर्यो। हामीले त देखिरहेछौँ तपाईँहरूको
तपाईँहरूले पनि बुझाइदिनु पर्यो। बुझाउने भनेको सञ्चार माध्यमले हो। अब हामीले तपाईँको सञ्चार माध्यमद्वारा नयाँ भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा बुझ्न र बुझाउन जरुरी छ।
हिस्ट्रीदेखि।
नयाँ त हामी हो नि त,
भनेपछि जनतालाई जुन नयाँ नयाँ भनेर रासोपाका उम्मेदवारलाई विशेष गरी बालेन शाहलाई हेरिरहेको छ एकातिर, अर्कोतिर हर्कराज राईलाई पनि हेरिरहेको छ नयाँको।
त्यो होइन। जनताले नयाँ भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई भनेको अरूले गलत बुझिरहेछन्। होइन, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईँहरू सबैले यसरी बुझ्नुपर्छ, नयाँको परिभाषा यो।
हर्क साम्पाङलाई यही हो जसरी नै हराउनुपर्छ भन्ने अभियानमा लागि परेको छ मनोज भट्टराई भन्ने म्यासेज गइरहेको छ। तपाईँले हराउनुहुन्छ हर्कलाई?
म उहाँलाई हराउँदैन, म आफू जित्छु मात्रै।
जित्नुहुन्छ?
अब आउने कुनै पनि चाहिँ इलेक्सनमा कुनै पार्टीका उम्मेदवारले खानेपानीको नाममा भोट माग्नु नपरोस्, त्यो खालको।
नपरोस्, त्यो पूर्ण रूपमा निर्मूलीकरण गर्नुहुन्छ।
अर्को चाहिँ तपाईँको धरान सफा सहर पनि त्यसको सरसफाइको दीर्घकालीन समस्या हलतर्फ केन्द्रित गर्नका निम्ति ल्यान्डफिल साइटको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने
यो सबै सम्पूर्ण समस्याको समाधान गर्न तपाईँ तत्पर हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ कि भोट अगाडि मात्रै जनतालाई चाहिँ नि झुटो आश्वासन त दिने होइन नि तपाईँले
सकिन्छ। तत्पर छ। झुटो आश्वासन दिँदा दिँदा थाकेका छन्, हामी गर्ने कुरा मात्रै भन्छौँ।
गर्नुहुन्छ। अच्छा, के भन्नु छ नेपाली जनतालाई?
होइन, तपाईँहरूको बुझाइ गलत भयो।
अनि जनताले, हामीले बुझेको होइन, जनताले ग्राउन्डमा तपाईँ जानुहुन्छ भने नयाँ र पुराना चाहिँ तुलना गरिरहेको छ।
होइन, जनताले त नयाँ होइन, जनताले होइन, म जाँदाखेरि जनताले नयाँलाई हेर्ने भन्छ। नयाँ भनेको को भन्ने हामी हो। रासोपा त पोरै चाहिँ तपाईँको घन्टी चुनावले लडेको होइन, बालेनका नयाँ रासोपा पार्टी पुरानो होइन, त्यो उहाँको कुरा भयो।
नयाँ त बालेनलाई नयाँ भनिरहेको छ, प्रधानमन्त्री पनि घोषणा गरिसक्नुभयो,
तर तपाईँको चाहिँ रासोपा पुरानो पार्टी हो कि जनताको प्रश्न त्यो छैन। हेर्नुहोस्, नेपाली चाहिँ आवश्यकता अनुसार हिजो मसाल केन्द्र थियो होला, त्यसपछि माओवादी भयो होला, त्यसपछि माओवादी केन्द्र भयो होला, होइन। समय अनुसार चाहिँ तपाईँको माओवादी केन्द्रले चाहिँ तपाईँको आफ्ना नाम चुनाव चिन्हहरू परिवर्तन गर्दै आएको छ। समय सापेक्ष आफूलाई चाहिँ सैद्धान्तिक रूपमा रूपान्तरण गर्दै आएको छ, होइन। जुन अहिले त हामी चाहिँ माओवादी मात्रै होइन, नेपाल भइरहेका 25वटा समाजवादी दल र घटकहरू मिलेर बनेको सङ्गठन हो नि, होइन। त्यसो भएर समय अनुसार चाहिँ नि नाम र रूप चाहिँ चुनाव चिन्ह रूपान्तरण परिवर्तन हुँदै आएको छ, त्यसलाई चाहिँ सामान्य ढङ्गमा दिनुपर्छ।
एजेन्डा फेरिएको छैन नि।
एजेन्डा कहाँ फेरिएको
आदिवासी जनजातिको हक हितको लागि काम गर्ने,
होइन? आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्रको निम्ति चाहिँ अहिले पनि मित्र शक्ति भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो।
दलित, अल्पसङ्ख्यक, पिछडा वर्ग, सर्वहारा वर्ग, तपाईँको इतिहास त सर्वहारा वर्गको हो नि त होइन? सर्वहारा वर्गको मुक्तिको लागि काम गर्ने गर्नुहुन्छ कि पार्टी फेरियो, एजेन्डा पनि फेरिएला कि भन्ने एउटा जनतामा अलिकति तरास पनि छ क्या।
अहिले पनि गरिरहेको छ, तपाईँहरू हेर्नुहोस्, एजेन्डा फेरिएको छैन, होइन। जनतामा त्रास छैन, जनताले बुझेका छन्, त्रास छैन। तपाईँहरूको प्रश्न
हिजो मनोज भट्टराईले सर्वहारा वर्गको हक हितको कुरा गर्थ्यो, अब फेरि नेपाली कम्युनिस्ट भनेपछि फेरि अर्कै अरू अरू जस्तै हुने हो कि अरू बिग्रेको कम्युनिस्ट जस्तै, कम्युनिस्टको खोल ओढेको जस्तै हुने हो कि भन्ने।
होइन, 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 त्यो छैन। होइन, जनताले बुझेका छन्, तपाईँहरू मार्फत पनि जनतालाई त्यही बुझ्न मेरो आग्रह छ।
ल दर्शक पनि यति बेला हामी धरानमा छौँ, धरानको यो पुरानो बजार एरियामा छौँ र यहाँनिर चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीका चाहिँ तर्फबाट क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई अर्थात् सूर्यकुमार भट्टराईको उम्मेदवारी रहेको छ। उहाँ घर दैलो गरिरहनु भएको छ। हामी उहाँलाई भेट्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँ घर दैलो अभियानमा हुनुहुन्छ, हामी उहाँसँग केही कुरा बुझ्न चाहन्छौँ। र आज धरानको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ र अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रत्यक्ष उम्मेदवार मनोज भट्टराई हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुरा। मनोजजी नमस्कार, हामी एकछिन दुईवटा कुरा गर्न चाहन्छौँ यहाँसँग। चुनाव लागेको छ, यहाँ एकदम व्यापक रूपमा लागि परिरहनु भएको छ घर दैलो, कस्तो छ जनताको प्रतिक्रिया?
उत्साहजनक छ।
उत्साहजनक छ। तपाईँको प्रत्याशी हर्क साम्पाङ हुनुहुन्छ।
मेरो प्रत्याशी उहाँ मात्रै होइन, अरू 25जना हुनुहुन्छ।
हो, हर्क साम्पाङलाई यही हो जसरी नै हराउनुपर्छ भन्ने अभियानमा लागि परेको छ मनोज भट्टराई भन्ने म्यासेज गइरहेको छ। तपाईँले हराउनुहुन्छ हर्कलाई?
म उहाँलाई हराउँदैन, म आफू जित्छु मात्रै।
जित्नुहुन्छ? जनताले के भनिरहेका छन् अहिले? तपाईँ पक्का जिताउनुहुन्छ?
उसलाई जिताउँछु भन्छन्।
अहिले धरानमा तपाईँले कति प्रतिशत घर दैलो गरिसक्नुभयो?
अब समय कम छ, गर्दैछु,
लगभग तपाईँले 50% घर दैलो पुगिसक्नुभयो
लगभग लगभग 40% गरियो।
हो। अब नेपाली कम्युनिस्ट पार्टी अहिले त अब एक खालको नेपाली कम्युनिस्ट पार्टी नयाँ पार्टी बनेर आएको छ। पहिला त माओवादी थियो होइन। पहिलाको तुलनामा अहिलेको जनताको हेर्ने दृष्टिकोण कस्तो रहेको छ? तपाईँ त पहिला माओवादी पार्टीमा हुनुहुन्थ्यो होइन, नेपाली कम्युनिस्ट बनेर आउनुभयो, उहाँहरूको धारणा के छ, सल्लाह सुझाव के छ जनताको?
जनताको अहिले यो चाहिँ ध्रुवीकरण र एकताको पक्षमा जनता छन्। हामीले चाहिँ वाम ध्रुवीकरण, वाम एकताको वाम एकता केन्द्रीकरण गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ नि जनता खुसी छन्, उत्साहित छन्।
जनता चाहिँ तारा चुनाव चिन्हमा मतदान गर्न उत्साहित छन्।
कसैसँग तपाईँको तालमेल अथवा गठबन्धन छ कि छैन? सिङ्गल लड्नु हुँदैछ तपाईँ?
तालमेल छ मेरो सुनसरी क्षेत्रमा मेरो हरेक जनतासँग तालमेल।
तालमेल छ, जनतासँग छ, पार्टीसँग छैन नि। भनेपछि तपाईँ एक्लै सिङ्गल सिङ्गल भिड्नका लागि तपाईँ होइन, पार्टी छ तर त जनताले देखेको त मनोज भट्टराई नै हो नि त, सूर्यबहादुर भट्टराईलाई मात्रै देखाएको छ नि त जनताले त, होइन?
कहाँ एक्लै सिङ्गो पार्टी सङ्गठन छ मेरो।
र आज एकतर्फ हर्क साम्पाङ र तपाईँको विशेष चर्चा आइरहेको छ। तपाईँले अस्ति बधाई पनि दिइसक्नुभयो।
हजुर,
तपाईँले चाहिँ एउटा जुन एउटा राजनीतिक एउटा जुन एउटा मर्यादा संस्कार देखाउनु त अति प्रशंसयोग्य छ। भित्रबाटै हर्क साम्पाङसँग त्यो खालको मित्रता हो कि तपाईँले एउटा बाहिर एउटा देखावटी रूपमा गर्नुभएको
मेरो सबैसँग हार्दपूर्वक सम्बन्ध छ,
हो? कुनै इगो छैन हर्क साम्पाङसँग?
राख्नुपर्ने आवश्यकै छैन।
छैन है। र अब भन्नुहोस् अहिले विशेष किनकि हामी तपाईँसँग पहिलोपटक कुरा गर्दैछौँ, तपाईँसँग 5 मिनट समय लिन सक्छौँ नि हामी।
भन्नुहोस्।
अहिलेको तपाईँको एजेन्डाहरू के के छ?
मुख्यतया सुनसरी क्षेत्र नम्बर 1 भूगोललाई 3 भागमा विभाजन गर्नुपर्छ भन्ने बुझाइ छ। धरान एउटा, धरानका 20वटा वार्ड, त्यस पछाडि बरासका 5 वार्ड बेग्लै भूगोल र बेग्लै रहन सहन बसोबास छ। रामधुनीको 2टा वार्डको बेग्लै समस्या त्यहाँको चाहिँ रहन सहन छ। त्यसका पनि आवश्यकता पनि 3 प्रकारका छन्। धरानको पहिलो आवश्यकता भनेको एकता र सद्भावै हो।
हो,
अहिले धरानमा एकता र सद्भाव कायम गर्न आवश्यक छ। दोस्रो भनेको खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा हल त गर्नुपर्नेछ।
खानेपानीको जुन
अब आउने कुनै पनि चाहिँ इलेक्सनमा कुनै पार्टीका उम्मेदवारले खानेपानीको नाममा भोट माग्नु नपरोस्, त्यो खालको।
नपरोस् त्यो पूर्ण रूपमा निर्मूलीकरण गर्नुहुन्छ।
अर्को चाहिँ तपाईँको धरान सफा सहर पनि त्यसको सरसफाइको दीर्घकालीन समस्या हलतर्फ केन्द्रित गर्नका निम्ति ल्यान्डफिल साइटको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने।
स्वास्थ्यको क्षेत्रमा के गर्नुहुन्छ?
स्वास्थ्यको क्षेत्रमा त नगर अस्पताल चाहिँ अगाडि बढाउनुपर्छ, बिपीलाई विश्वविद्यालयको रूपमा विकास गर्नुपर्छ, सुव्यवस्थित गर्नुपर्छ भन्ने छ होइन। 20 र 4 का सडकहरूलाई चाहिँ स्तरान्तर कालोपत्र गर्नुपर्छ भन्ने छ। नडादेखि चाहिँ बाङ्गेदेखि नडा हुँदै धरान सडक जोड्नुपर्छ भन्ने छ होइन। विष्णुपादुकादेखि चियाबारी हुँदै बरासरी सडक जोड्ने भन्ने छ। कालाबन्जर तिनकुने भलतचोर हुँदै धरान सडक जोड्ने भन्ने छ। त्यस पछाडि चाहिँ तपाईँको रामधुनीको 6, 7 हुँदै पञ्चान हुँदै धरानको हरियालीसम्म सडक जोड्ने भन्ने छ होइन। यहाँको सुकुम्बासी समस्या हल गर्ने थुप्रै समस्याहरूलाई
यो सबै सम्पूर्ण समस्याको समाधान गर्न तपाईँ तत्पर हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ कि भोट अगाडि मात्रै जनतालाई चाहिँ नि झुटो आश्वासन त दिने होइन नि तपाईँले
सकिन्छ, तत्पर छ। झुटो आश्वासन दिँदा दिँदा थाकेका छन्, हामी गर्ने कुरा मात्रै भन्छौँ।
गर्नुहुन्छ। अच्छा, तपाईँले त दुईपटक वडा अध्यक्ष पनि कार्यकाल पुरा गरिसक्नु भएन, लगभग 1 वर्ष बाँकी थियो, त्यो राजीनामा दिएर तपाईँ उम्मेदवार उठ्नु भएको छ।
हजुर हजुर हजुर।
के छ वडा अध्यक्ष एउटा स्थानीय तहमा रहेर काम गर्दाखेरि र अब तपाईँ प्रतिनिधि सभाको एउटा उम्मेदवारी दिइरहँदाखेरिको फरक अनुभव कस्तो लागिरहेछ तपाईँलाई?
फरक त के भन्दाखेरि अब म पहिला पनि चाहिँ पार्टीमा चाहिँ जिम्मेवार भएर 20वटा काम गरेको, पार्टी सङ्गठनमा काम गरेको, त्यस्तो फरक अनुभूति गरेको छैन। अब भोलि चाहिँ निर्वाचित भएपछि काम गर्ने क्रममा स्वाभाविक रूपमा उत्साह हुन्छ,
एक खालको उत्साह त होला, प्रतिनिधि सभामा गइँदैछ है भन्ने त एउटा होइन
होइन, स्वाभाविक रूपमा उत्साह हुन्छ, सामान्य कुरा
हो। अहिले यति बेला अलिकति एउटा जनताहरूको मनोविज्ञान कसरी चाहिँ चेन्ज भइरहेको छ भने नयाँ र पुरानो भन्ने छ, तपाईँलाई पुरानोमै गनिरहेको छ नि, के भन्नु छ नेपाली जनतालाई?
होइन। तपाईँहरूको बुझाइ गलत भयो।
अनि जनताले, हामीले बुझेको होइन, जनताले ग्राउन्डमा तपाईँ जानुहुन्छ भने नयाँ र पुराना चाहिँ तुलना गरिरहेको छ।
होइन, जनताले त नयाँ होइन, जनताले होइन, म जाँदाखेरि जनताले नयाँलाई हेर्ने भन्छ, नयाँ भनेको को भन्ने हामी हो। रासोपा त पोरै चाहिँ तपाईँको घन्टी चुनावले लडेको होइन, बालन कहाँ नयाँ, रासोपा पार्टी पुरानो होइन, त्यो उहाँको कुरा भयो।
नयाँ त बालेनलाई नयाँ भनिरहेको छ, प्रधानमन्त्री पनि घोषणा गरिसक्नुभयो
तर तपाईँको चाहिँ रासोपा पुरानो पार्टी हो कि नयाँ पार्टी भन्नु नेपाली कम्युनिस्ट पार्टी हो। नयाँको परिभाषा यो हो क्या, नयाँलाई हेर्ने भनेको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्छु भने हो क्या।
भनेपछि
तपाईँहरूले नबुझ्या हो, यो परिभाषा यो नयाँको परिभाषा यो हो होइन।
होइन, जनतालाई बुझाउनु पर्यो। हामीले त देखिरहेछौँ तपाईँहरूको
तपाईँहरूले पनि बुझाइदिनु पऱ्यो। बुझाउने भनेको सञ्चार माध्यमले हो। अब हामीले तपाईँको सञ्चार माध्यमद्वारा नयाँ भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा बुझ्न र बुझाउन जरुरी छ।
हिस्ट्रीदेखि
नयाँ त हामी हो नि त,
भनेपछि जनतालाई जुन नयाँ नयाँ भनेर राजसपाका उम्मेदवारलाई विशेष गरी बालेन शाहलाई हेरिरहेको छ एकातिर, अर्कोतिर हर्कराज राईलाई पनि हेरिरहेको छ नयाँको।
त्यो होइन। जनताले नयाँ भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई भनेको, अरूले गलत बुझिरहेछन् होइन। नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईँहरू सबैले यसरी बुझ्नुपर्छ, नयाँको परिभाषा यो।
अब तपाईँ यदि प्रतिनिधि सभामा जानुभयो भने अहिले जनताहरूले झेल्नु परेको थुप्रै असुविधाहरू छ, विशेष गरी कानुनी प्रक्रिया क्या, एउटा पीडितले न्याय पाउँदैन। जस्तै तपाईँकै वडामा पनि कति घटनाहरू घटेका छन् कि एउटा पीडितले न्याय पाउनका लागि अदालत कति धाउनुपर्छ, पुलिस प्रशासन धाइरहनु पर्ने जुन बाध्यता छ नि, पीडितलाई झन पीडा थप्ने जस्तो कानुनहरू छ, त्यस्ता कानुनहरू संशोधन गर्नुहुन्छ कि गर्नुहुन्न?
कानुनमा जनतालाई अन्याय हुने प्रकारका कानुन, जनताले न्याय नपाउने कानुन जनताले दुःख बिहोर्नु पर्ने खालका कानुनहरूमा संशोधन र सुधारका निम्ति विशेष पहल गर्छ।
विशेष गर्नुहुन्छ। अब भन्नुहोस्, नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई नै फेरि तपाईँ यो तारालाई नै भोट हाल्नु किन हाल्नु पर्यो?
अनि यो परिवर्तनको सम्भाग हो। आज तपाईँ मलाई जे प्रश्न जुन धरातलमा उभिएर गर्दै हुन्छ त्यो धरातल के हो? यो सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको चाहिँ दाताको हो, यो संविधानको दाताको, समानुपातिक समावेशी धर्मनिरपेक्ष दाताको हो।
धर्मनिरपेक्षलाई एकाथरी मान्छेहरू उल्ट्याउँछौँ, हिन्दू राष्ट्र बनाउँछौँ भनेर पनि लागि परेको छ।
अनि सबै थरीको हुन्छ नि। अब चाहिँ गणतन्त्र उल्टाउँछौँ, राजा ल्याउँछौँ भन्ने पनि छन्, होइन?
तपाईँको पार्टीको धारा सिद्धान्त, पार्टीको त अब धर्मनिरपेक्ष नै भइहाल्यो, संविधानको कुरा।
पार्टीको कुरा होइन, संविधानमा लेखेको कुरा गर्नुहोस् न तपाईँ। पार्टीको कुरा छोड्नु, हामीले पार्टीको कुरा गरेको होइन। संविधानमा जे कुरा आज लिखित छ, संविधानमा जे हामीले उपलब्धि प्राप्त गरेको त्यसको चाहिँ नि जनयुद्ध र जनआन्दोलन जगबाट प्राप्त गरेको होइन। यो नेपाली कम्युनिस्ट पार्टी होइन, त्यसको चाहिँ यो परिवर्तनको सम्भाग। अनि त्यो कारणले चाहिँ तारा चुनाव मतदान गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्ने कुरा हो नि।
अब सर एउटा कुरा प्रश्न गरिदिनुहोस् न, यो असली माओवादी चाहिँ को हो भन्ने जनतालाई चासो लागेको छ, खास के हो
असली कस्तो चाहिँ यो पीडा पसल हो र?
जस्तो तपाईँहरू अहिले नेपाली कम्युनिस्ट पार्टी हुनुभएको छ होइन, असली माओवादी चाहिँ को हो भन्ने जनताको प्रश्न।
होइन, जनताको प्रश्न त छैन। हेर्नुहोस्, नेपाली चाहिँ आवश्यकता अनुसार हिजो मसाल केन्द्र थियो होला, त्यसपछि माओवादी भयो होला, त्यसपछि माओवादी केन्द्र भयो होला, होइन? समयअनुसार चाहिँ तपाईँको माओवादी केन्द्रले चाहिँ तपाईँको आफ्ना नाम, चुनाव चिन्हहरू परिवर्तन गर्दै आएको छ। समय सापेक्ष आफूलाई चाहिँ सैद्धान्तिक रूपमा रूपान्तरण गर्दै आएको छ, होइन? जुन अहिले त हामी चाहिँ माओवादी मात्रै होइन, नेपालभरि रहेका 25वटा समाजवादी दल र घटकहरू मिलेर बनेको सङ्गठन हो नि, होइन? त्यसो भएर समयअनुसार चाहिँ नि नाम र रूप चाहिँ चुनाव चिन्ह रूपान्तरण परिवर्तन हुँदै आएको छ, त्यसलाई चाहिँ सामान्य ढङ्गबाट दिनुपर्छ।
एजेन्डा फेरिएको छैन नि।
एजेन्डा कहाँ फेरिएको छ?
आदिवासी जनजातिको हक हितको लागि काम गर्ने,
होइन, आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्रको निम्ति चाहिँ अहिले पनि मित्र शक्ति भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो।
दलित, अल्पसङ्ख्यक, पिछडा वर्ग, सर्वहारा वर्ग, तपाईँको इतिहास त सर्वहारा वर्गको हो नि त होइन?
सबै अहिले पनि गरिरहेको छ, तपाईँहरू हेर्नुहोस्,
सर्वहारा वर्गको मुक्तिको लागि काम गर्नुहुन्छ कि पार्टी फेरियो, एजेन्डा पनि फेरिएला कि भन्ने एउटा जनतामा अलिकति तरास पनि छ क्या।
एजेन्डा फेरिएको छैन, होइन? जनतामा त्रास छैन, जनताले बुझेका छन्, त्रास छैन। तपाईँहरूको प्रश्न हुन्छ।
हिजो मनोज भट्टराईले सर्वहारा वर्गको हक हितको कुरा गर्थ्यो, अब फेरि नेपाली कम्युनिस्ट भनेपछि फेरि अर्कै अरू अरू जस्तै हुने हो कि, अरू बिग्रेको कम्युनिस्ट जस्तै, कम्युनिस्टको खोल ओढेको जस्तै हुने हो कि भन्ने।
होइन होइन होइन, त्यो छैन। होइन, जनताले बुझेका छन्, तपाईँहरू मार्फत पनि जनतालाई त्यही बुझ्न मेरो आग्रह छ।
ल दर्शकवृन्द, यति बेला मनोज भट्टराई जो चुनावी अभियान हुनुहुन्छ, अन्तमा के भन्नुहुन्छ?
हस्, धन्यवाद छ, धन्यवाद छ। हस् हस्। सुनसरी क्षेत्रमा रहेका जनतालाई विकासको पक्षमा, अग्रगमनको पक्षमा, एकताको पक्षमा, होइन, समृद्धिको पक्षमा, स्थायी सरकारको पक्षमा तारा चुनाव मतदान गर्न अपिल गर्छ, अनुरोध गर्छ।
हुन्छ, ओके, हस् त, धन्यवाद।
धन्यवाद।
हस्, ल, हस्।